जेनजीमाथि धोका भो, युवाको रगतमा खेलवाड भो। साथीहरू, संसद विघटन नगरिकन सरकारमा जानु भनेको पुराना नेताहरू भएको, पुराना दलहरू भएको संसदले ती नेताहरूले जे भन्छन् त्यही गर्छु भनेर सही छाप गर्नु हो। तपाईलाई जति पनि सल्लाह दिनेहरू हुनुहुन्छ, राजनीतिक सल्लाह, कानुनी सल्लाह, ती सबैलाई छोडिदिनुहोस् अहिलेदेखि, किनभने उहाँहरूको षड्यन्त्र छ नयाँ पुस्ताको, जेनजी पुस्ताको भावना अनुसारको सरकारले काम गर्न नपाउने अवस्था सिर्जना गर्नलाई। संविधानमा के लेखेको छ भने संसदले सरकारलाई निर्देशन दिने, संसदीय समितिहरूले निर्देशन दिने लेखेको छ। त्यहाँ धेरै समितिहरू हुन्छन् संसदमा, संसदीय समिति। बालेन शाहज्यूले किन पहिला संसद विघटन भन्नुभएको? किनकि सरकारमा जो जान्छ उसले संसदले भनेको मानेन भने तुरुन्तै हटाइदिन सक्ने अधिकार संविधानमा छ। तपाईले केही न केही कम्प्रोमाइज गर्नुपर्ने हुन सक्छ, हुन्छ, गर्नु भएन भने हट्नुपर्छ। यो संविधानमा लेखेको छ, तपाईले संविधान मान्छु भन्नुभएको छ। अब संसारको जहीँ पनि संसदीय व्यवस्था भएको देशमा सरकारमा जाने व्यक्तिले आफ्ना कार्यक्रमहरू सिधा सिधा लागू गर्न सक्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारीले सक्छ, तर संसदबाट अनुमोदन चाहिँ हुनपर्छ। त्यसका विभिन्न मोडालिटी विश्वमा छन्, अहिले त्यसतर्फ नजाउँ। जेनजी साथीहरू, यो रगत जो युवाहरूले बगाउनु भयो त्यसलाई बल्दै गरेको यज्ञमा गएर हवन गर्नका लागि हातमा बोकेर जाँदै हुनुहुन्छ। यदि संसद जीवितै राखेर सरकारमा जानुहुन्छ भने, किनकि तपाईँ त्यसरी जानु भनेको संसदमा रहेका दलहरू नेताहरूले भनेको मान्छु भनेर जानु हो, यही भनेर सही गर्ने हो। कुनै देश त्यस्तो छैन संसारमा जहाँ संसदीय व्यवस्था होस् र सरकारले भनेको आफूले खुरुखुरु गर्न पाओस्, संसदको नियन्त्रण हुन्छ। अब अर्को कुरा, बालेन शाहज्यू संसद विघटन नभइकन सरकारमा जान्न भन्नुभएको पनि त्यही हो कारण। अर्को महत्त्वपूर्ण कुरा, खास गरिकन सरकारको प्रमुखलाई, सरकारलाई निर्देशन दिन्छ संसदले अथवा संसदीय दलले दिन्छ, किनकि संसदीय दलको पोलिसीको विपरीत प्रधानमन्त्री जान मिल्दैन, किनकि संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री हुने हो। यो अहिले फरक प्रसङ्गमा भइरहेको सन्दर्भमा पनि संसदै जीवित किन राख्नुपर्छ भनिरहनु भएको छ उहाँहरूले। तपाईहरुलाई संविधानमा लेखेको कुरा त्यो बाध्य बनाउनलाई भन्दै हुनुहुन्छ कि तपाईले अलिकति पुराना नेताले सांसदहरूले भनेको मान्नु भएन भने हटाउन पाउने अधिकार। अहिले जसरी चेपुवामा पर्दै आउनु भएको छ नि, संसद विघटन नगरिकन भए पनि सरकारमा जानका लागि चेपुवामा पर्दै हुनुहुन्छ, त्यो बेला तपाईँ झन बढी चेपुवामा पर्नुहुन्छ जेनजी साथीहरू, कि तपाईँले छोड्नुपर्ने हुन्छ। यसो भएको हुनाले यो षड्यन्त्र जुन छ विद्वान वरिष्ठ भन्नेहरूको, तपाईहरूलाई संसद जीवितै राखेर कुनै के के बाधा अड्काउ फुकाउ भने त्यति बेला अर्को बाधा अड्काउ फुक्छ र तपाईहरूको लिगेसी फुक्छ फेरि। जेनजी साथीहरू, यो कानुनी व्यवस्था जुन छ, विश्वको अभ्यास जुन छ, त्यसलाई हेरेर निर्णय लिनुहोला। यी नेताहरूलाई चाहिएको बेलामा संविधान मारेर पनि यिनीहरूले काम गरेका छन् देशको अहितका लागि, जुन असमान सन्धि सम्झौता इत्यादि कानुनहरू बनाएका छन्, तर देश बचाउनका लागि यिनीहरू संविधानको रक्षा, संसदको रक्षा भनेर आफ्नो भ्रष्ट संयन्त्रको रक्षा गर्न खोजिरहेका छन्। संविधान यिनीहरू आफैले ल्याएको 47 सालको संविधान संसारको सबभन्दा राम्रो भनेका थिए, आफैले जलाए, आफैले च्याते। यिनीहरू सक्छन्, अहिले सक्दैनन्। किन? किनकि यिनीहरूको भ्रष्ट व्यवस्था जोगाउनु छ, तपाईलाई ढाल बनाउनु छ। प्रश्न हुनु, संविधान कुनै तपाईको चाहिँ मुन्धुम, कुनै त्रिपिटक, कुनै गीता, कुनै वेद, कुनै कुरान, कुनै बाइबल होइन। त्यो जनताका लागि, देशका लागि चाहिने हो, युवा पुस्ताका लागि नयाँ चाहिने हो।
त्यो कस्तो बनाउने पछि कुरा गरौँला। अहिले मैले संविधान फ्याँकौँ भनेको होइन, तर संसद विघटन गरौँ। संसद विघटन नगरिकन फेरि पनि भन्छु, 5 जेनजी समूहले सिडिओ कार्यालयमा कार्यक्रम गर्न अनुमति पाऊँ भनेर निवेदन दिनुभएको थियो। अहिले पनि गुगलमा सर्च गर्नुहोला, जेनजी समूहलाई सिडिओ कार्यालयले कार्यक्रम गर्न अनुमति दियो भनेर। त्यस्ता 5वटा अनुमति लिने जो आफूलाई आधिकारिक बताइरहनु भएको छ, उहाँहरूको माग संसद विघटन गर्ने छ। उहाँहरू अहिले यो कोर्सभन्दा बाहिर हुनुहुन्छ र पत्रकार सम्मेलन गर्ने तयारी गर्दै हुनुहुन्छ। उहाँहरू वास्तवमा जेनजीको कार्यक्रम लिनका लागि सिडिओ कार्यालयबाट अनुमति प्राप्त गर्ने लिखित रूपमा दर्ता गराएर त्यो हाम्रो भावनालाई मार्न खोजियो भनेर भन्दै हुनुहुन्छ। अहिले सबै पक्षलाई समेटेर जान लान सकिएन भने, खास गरिकन युवाका भावनाको भन्दैछु म, बुढा पुराना अघिल्लो भ्रष्ट पुस्ताको समेट्न पर्दैन। त्यसैले तिनको संसद पनि समेट्नु पर्दैन, तिनको कायदा कानुन पनि समेट्नु पर्दैन। युवा पुस्ताको समेट्नुपर्छ, त्यसलाई संश्लेषित गर्नुपर्छ, त्यसलाई कोडिफाइड गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। आत्महत्याको बाटोतर्फ संसद विघटन नगरिकन सरकारमा जानु भनेको हो। मर्न लागेकाहरूले आत्महत्या गरेर केही हुँदैन युवा साथीहरू, तपाईँले आत्महत्या गर्नुहुन्न। धन्यवाद।